र आज 88 बारको दशाह मौगक विपश्यना ध्यान शिविर आज 5 दिन भयो र पाँचौँ दिनको देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्नुभएको दानीदाताहरूको कुशल पुण्यलाई पहिला साधुकार गरेर बल्ल आरम्भ गरौँ। दानीदाताहरू यस प्रकार हुनुहुन्छ कि मातापितालाई प्रमुख राखी मालती पन्थी सपरिवार लेउबाट 15,000, मुन्नी अर्याललाई उद्देश्य राखी मालती पन्थी परिवार लेउबाट फेरि आवश्यक प्रयोगको लागि 15,000, दिपा खड्का परिवार असिवाबाट दुध एक दिन, मेघमाया कार्की परिवार चाउनगाबाट आवश्यक प्रयोगको लागि 30,000, कान्छी प्रधानबाट औषधिको लागि 5,000, कल्याणी गुरुमाबाट बत्तीको लागि 5,000, लक्षु सोनी सुब्बा परिवार प्यौलेबाट 5,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी सोमा कंवर परिवार पैसोबाट 50,000, मुक्तबहादुर गीता अर्याल श्यामु लुइन्टेल सपरिवार लेउबाट 5,000, दुर्गा ज्योति सोनु सुतारबाट बत्तीको लागि 10,000, पानीको लागि 10,000, मिनबहादुर परिवार आउतेलुबाट बत्तीको लागि 5,000, पितालाई प्रमुख राखी मातालाई उद्देश्य राखी श्यामकला कटवाल परिवार लेउबाट 10,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी जुना लुहार सपरिवार लेउबाट 5,000, ज्ञानमाया भट्टराई परिवार लेउबाट बत्तीको लागि 10,000, रोशन लेखीमाया श्रेष्ठ सपरिवार स्वेगुबाट 30,000, स्वर्गीय थानबहादुरलाई उद्देश्य राखी किसन मुनु कंवर सपरिवार लेउबाट 5,000, ज्योति भन्तेज्यूबाट 10,000, जितबहादुर कार्की सपरिवार च्यापियमबाट 10,000, राधिका गौतम सपरिवार पैसोबाट 5,000, अनिता बानिया सपरिवार भलौजीबाट सङ्घ गिलानाको लागि 10,000, दुर्गा ज्योति सोनु सुतार परिवारबाट सङ्घ गिलानाको लागि 10,000, फेरि दुर्गा ज्योति सोनु सुतार परिवारबाट अक्षय कोषको लागि 30,000, रामु लुइन्टेल र एमलाल अधिकारीबाट एक दिनको दुधदान, महेश मन्दीप भट्टराई कृष्ण गुरागाई कोखेन्ज राजन रामहरूबाट एक दिनको दुधदान, अम्बिका प्रधान होखोबाट मकै एक बस्ता र काँक्रा फर्सी एक बस्ता दान गर्नुभएको छ र सम्पूर्ण दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। र आज 88 बारको दशाह मौखिक विपश्यना ध्यान शिविर पनि आज 5 दिन भयो। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषय साथै शासनमा प्रथम मार्गदर्शक स्याहार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन पाँचौँ दिनको धर्मदेशना आरम्भ हुन गइरहेको छ र योगीहरू पनि स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ।
शासन भएको बेलामा योगीहरू सबैलाई पुण्यको खानी खुलेको हुन्छ। शासन छैन भने कतिपय पुण्य गर्न पनि जानिँदैन, पुण्य गर्न पनि जानिँदैन, पुण्य गर्ने मौका पाउन पनि गाह्रो हुन्छ। शासन हुनाले, शासन भएको समय हुनाले धेरै जसोमा कर्म सकृत सम्मादिष्टि धेरै जसोमा छ। अहिले यो म्यानमार देशमा भनौँ कर्मसगत सम्मादिष्टि, कर्मसगत सम्मादिष्टि भन्नु वा कर्मसगत ज्ञान भन्नु अर्थ एकै हो। र कर्मसगत सम्मादिष्टि भन्ने कर्म सक्का मेरो आफ्नो निजी सम्पत्ति भनेको आफूले गरेको कुशल कर्म मात्रै आफ्नो निजी सम्पत्ति हो। हो यसरी मनन गर्न जान्ने यसलाई चाहिँ कर्मसक्का भनिन्छ। कर्मसगत सम्मादिष्टि। आफ्नो निजी सम्पत्ति भनेको आफूले गरेको कुशल, अरू त आफ्नो होइन। अरू सम्पत्ति आफ्नो हो त? अरू सम्पत्ति आफ्नो होइन। अरू सम्पत्ति चोरले पनि लान सक्छ, आगोले पनि, पानीले पनि, राजाले पनि, या घरमै मूर्ख छोराछोरी भइदियो भने पनि सम्पत्ति नाश हुन सक्छ। आगाले पनि खरानी बनाइन्छ, पानीले पनि बगाएर लैदिन्छ, पहिरोले कहाँ पुर्याउँछ पुर्याउँछ, या राजाबाट पनि हरण हुन सक्छ, चोर डाकाले पनि लुटेर लान सक्छन्। घरमै चोर भइदियो भने त झन् खुसु खुसु सम्पत्ति लुटिरहेका हुन्छन्। र अन्तिम आफू मृत्यु हुँदाखेरि त केही पनि रहन्न। किन केही पनि रहन्न भन्दा आफ्नो नभएको हुनाले। पहिला पनि आफ्नो थिएन, आफू मरिसकेर अर्को भवमा पनि अब त्यो सम्पत्ति पछि लाग्छ। किन पछि लाग्दैन? आफ्नो नभएर। पहिला पनि आफ्नो थिएन, अहिले पनि आफ्नो छैन, पछि पनि आफ्नो हुँदैन। तर कतिपयले आफूले खोजी गरेर प्राप्त भइएको आफ्नो भोग्य सम्पत्तिहरू, धन सम्पत्तिहरू मेरो हो, यो मेरो हो भनेर बस्छन्, तर साँच्चैमा मेरो होइन। यी छोराछोरी, नाति नातिना पनि मेरा छोराछोरी, मेरा नाति नातिना भनेर कति मायामा तानिएका हुन्छन्, आसक्ति भएका हुन्। पहिला पनि मेरा थिएनन्, अहिले पनि मेरा होइनन्, पछि पनि मेरा हुने छैनन्। अन्तिम यही शरीर पनि मेरो शरीर म होइन। धर्मपद पालीमा पुत्तम मति धनम मति इतो बाल्य विहन्यति अतापि अतनो नति कुतो पुतो कुतो धनम। बाल्य मूर्खका दृष्टिले हेर्दाखेरि त या अज्ञानका दृष्टिले हेर्दाखेरि म भनेर यो शरीरलाई लिएको हुन्छ। यो शरीरबाट फैलेका छोराछोरी, मेरा छोराछोरी, मेरा परिवार, मेरा दाजुभाइ, मेरा दिदीबहिनी, म र मेरोले घेरेको हुन्छ। अनि मेरो सम्पत्ति, मेरो धन, मेरो काम, मेरो कारबार, मेरो घर भनेर तानिएको हुन्छ। तर ज्ञानीका दृष्टिले हेर्ने भने त साँच्चै अलिकति सम्मादृष्टि भएको ज्ञानले, ज्ञानका दृष्टिले हेर्ने भने त अत्तापि अत्तनो नत्थि, म भन्दै गरेको यही शरीर त आफ्नो होइन, यही शरीर त आफ्नो होइन, आफ्नो हो त? यही शरीर त आफ्नो होइन भने कुतो पुत कुतो धनम, कहाँको यो शरीरले खोजेको धन सम्पत्ति आफ्नो हुन्छ र? कहाँको यी छोराछोरी परिवार आफ्ना हुन्छन् र? वास्तवमा यही शरीर त आफ्नो होइन। जो यहाँ दान गर्नेले कसलाई उद्देश्य राखी, कसलाई प्रमुख राखी या सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी यसरी दान गर्नुभएछ। उद्देश्य कसलाई राखिन्छ भन्दा जो बितेर गएका, मरेर गएकालाई उद्देश्य राखिन्छ। प्रमुख कसलाई राखिन्छ भन्दा आफ्नो घरमा भइएका ज्येष्ठ श्रेष्ठ मान्य गुन्ने व्यक्ति, ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूलाई आफूले प्रमुख राखिन्छ। म्यामाले भन्दा उठै बाँच्ने गरेको। र उद्देश्य राखेर त हामीले पुण्यहरू गरिन्छ, तर जुन हामीले उद्देश्य राखेका व्यक्ति कहाँ छन् भन्ने थाहा छैन। थाहा छ? कहाँ छन् भन्ने थाहा छैन। यदि कहाँ छन् भन्ने थाहा हुँदो हो त यहाँबाट पुण्य साधु मात्रै होइन, भएको अलिअलि सम्पत्ति हुन्डी गरेर पठाइदिँदा हुन्थ्यो, तर थाहा पठाउँदा पनि हुन्छ। तपाईँ हामीले पनि अहिले जति खोजिन्छ, जति जम्मा गरिएको छ, भोलि मरियो भन्ने बित्तिकै अब हामीलाई पठाइदिन हुन्छ त्यो हुँदैन। भोलि मरियो भन्ने बित्तिकै अब यो शरीर पनि खरानी हुन्छ, जलाइदिन्छन् भने मेरो भन्दै गरेको सम्पूर्णलाई त्यागेर जान पर्यो। सिर्फ के चाहिँ लान पाइएको छ त भन्दा कर्म मात्रै लान पाइएको हुन्छ। अथा गेहे निवर्तन्ति सुसानमित बन्धवा सुकतम दुःखतम कमम छायावा अनुयायिनी। अथ आफूले खोजी गरेको धन सम्पत्तिहरू गेहे निवर्तन्ति सबै घरमा छोडिनेछन्। मित्र बान्धव छोराछोरी इष्ट मित्र बन्धु बान्धवहरू सुसाने शमशान घाटसम्म पछि लाग्दिन्छन्। आफूले खोजी गरेको धन सम्पत्ति आफू मर्दा सबै छोडियो। आफ्ना परिवार इष्टमित्र बन्धु बान्धवहरू शमशान घाटसम्म चाहिँ पछि लाग्दिन्छन् त्यो शरीर जलाउनको लागि। र हिजो आजको रोगले त त्यही शमशान घाट जान नपाउने पनि भएछन् नि त कति। अहिलेको नयाँ रोगले गर्दाखेरि मर्यो भने पनि परिवार कोही जान पाइएन, शमशान घाट तक पनि जान नदिने स्थिति भइसकेछ। अनि जानी गए कहाँ गए थाहा छैन। अब तिनले कति दुःख पाएछन् या कस्तो छ, आफूले केही गरिदिन्छु भनेर हुँदैन। कसैको कसैमा आधार हुँदैन, व्यक्तिको आधार कसैमा पनि हुँदैन। मेरा छोराछोरी तन्ज मन्ज छन्, मलाई ढुक्कै छ, होइन, ढुक्क छैन। आफ्नो तन्ज मन्ज भनेको पुण्य सम्पत्ति प्रशस्तै भएको छ भने त्यो तन्ज मन्ज भएको व्यक्ति हो। बुझ्नुभयो नि? हामी त मनुष्य लोकमा कमाइ गर्न आएका हौँ नि त। मनुष्य लोकमा के गर्न? चार अपाय नरकमा छँदाखेरि बिलाना गर्दाखेरि हामीले सोहम नुनो इतो गन्त्वा योनिम लब्धान मानुषिम वदन्यो शील सम्पन्नो कहामी कुशलम बहुम। मारिसा ओ साथीभाइहरू हो, चारजना सँगै अकुशल गर्दाखेरि सँगै नरक पर्दाखेरि पनि सँगै भयो नि त। पापमा सँगै सहभागी भएर खुसीले सँगै मिलेर पाप गरेका व्यक्ति नरकमा भोग्दाखेरि पनि सँगै हो।
तर भोग गर्दाखेरि, भोग गर्दै गरेको बेलामा चाहिँ एउटा र एउटा भेट हुन पनि बहुत गाह्रो। फेरि नरकमा चाहिँ सँगै एउटै खाल्टामा एउटै नरकमा छन् त पनि भेट हुन सक्दैन। कहाँनिर छन्? अब लोहकुमी नरक हो भने अब टाउको उँधो भएर बिस्तारै अब त्यहाँ नरकमा हटाइ नहटाइ हुन्छ। अनि भित्रको त्यो आगाको जल, आगोबाट सम्पूर्ण त्यो लेदो, आगोबाट निस्केको लेदो फत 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 भएको हुन्छ। अब त्यसमा उँधो टाउको भएर गाडिँदै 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 तल जान्छ। यो लोहकुमी नरकको नि, सानो नरकको। त्यहाँको आयु त यहाँको 90 लाख वर्षको उहाँको एक दिन भन्ने आयु हो सानो नरकको। उहाँको आयु 60,000। अनि यसरी तल पिँदामा पुग्नलाई 30,000 वर्ष लाग्यो उहाँको आयुले। चारजना सँगै एउटै नरकमा परेका हुन् तर भेट छैन। अनि त्यहाँबाट फेरि तलबाट माथि फेरि बिस्तारै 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 माथि चढ्दै चढ्दै यताको बाफले उछुटाउँदै उछुटाउँदै माथि आइपुग्नलाई 30,000 वर्ष। एकपालि तल र माथि हुँदाखेरि 60,000 वर्ष बित्यो। तर तिनी चाहिँ 60,000 वर्ष बित्दा पनि अझै छुटकाराको लक्षण नै देखेन भनेर बिलाना गरेका छन्। अनि ती चारजना ठिक्क माथि आइपुग्दाखेरि यो शरीर बिस्तारै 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 माथि आएर टाउको त्यो डुबेदेखिबाट निस्क्यो बाहिर। टाउको बाहिर भएको बेलामा देखादेख भए चारजना। देखादेख भएको बेलामा बोल्न खोज्दाखेरि बोली पुरा हुने गरी बोल्न भ्याएनन् तिनीहरूले। बोली पुरा हुने गरी बोल्न भ्याएनन्। टाउको यसो निकालेको थियो, यसो बोल्न खोज्दाखेरि बोली पुरा नहुँदै फेरि डुबी गए। भन्दा नरक भोग्दा पनि सँगै मिलिजुली भोग्ने भन्दाखेरि आफूले जानेका व्यक्तिहरू उहाँ भेट हुन एउटै नरकमा भए पनि भेट हुन पाउँदैन भन्नुभयो नि। 60,000 वर्षमा यसो देखादेख मात्रै भएको, यसो बोल्न खोज्दा एउटा बोली आवाज निकाल्दाखेरि डुबिहाल्छ। बोली पुरा गरी हुने गरी बोल्न पनि समय छैन। हो तिनीहरूको बिलानामा भगवानले उनीहरूको बिलानाको बारेमा भनिदिनु भएको छ नि। सोहम नुनो इतो गन्त्वा योनिम लब्धान मानुषीम वदन्यो शील सम्पन्नो कहामी कुशलम बहुम। ती चारजना हुन त पहिला वाराणसीमा बहुत ठुला महाजन धनीका छोराहरू, अनि ती ठुला महाजनका अब एक ग्रुप हुन्छन्। ती चारजनाको चाहिँ बहुतै महत्त्व मिल्दो। मातापिता देहान्त भएपछि अब सम्पत्ति सबै उनीहरूको हातमा, जति चलाए पनि जति खर्च गरे पनि सकिँदैन। अनि उनीहरूले अरू फाल्टु गर्दै मनमौजी गर्दै बस्दै त्यसरी जीवन बिताएका नि त। अनि त्यसले गर्दाखेरि नरकमा भोग्दाखेरि चारजनै सँगै परेका। अनि नरकबाट के भन्ने रहेछन् भन्दा सोहम नुनो इतो गन्त्वा योनिम लब्धान मानुषीम वदन्यो शील सम्पन्नो कहामी कुशलम बहुम। उनीहरूले त पुरा गरे भन्न भ्याएका थिएनन्, त्यसलाई भगवान्ले पुरा गरिदिनु भएको। मारिसा ओ साथी भाइ हो स तिमीहरू र अहम म, तिमी हामी यदि कुनै कारणवश मनुष्य जन्म, अरे सोहम नुनैतो गन्त्वा योनिम लब्धान मानुषीम, यदि कुनै कारणवश मनुष्य फेरि हुन पाइयो भने, अरे मनुष्य हुनलाई सजिलो छ त? एकपालि तल गिरिसकेपछि फेरि मनुष्यलोक आउनलाई सजिलो छैन। मैले हिजो पनि उदाहरण दिएको थिएँ ब्रह्मलोकको। र यदि हामी मनुष्य लोकमा गइयो भने मनुष्य लोकमा एकछिनको स्वार्थीपनालाई हामीले त्यागेर, किन धेरै गल्ती गर्ने क्षणिक स्वार्थीको लागि गल्ती गरिरहेका हुन्छन् नि त। एकैछिनको स्वार्थी लिनको लागि गल्ती भइरहेको हुन्छ। त्यसो हुँदा हामी मनुष्यको एक त छोटो आयु छ, छोटो आयुमा अनि अकुशलले मात्रै त्यो समय बिताइयो भने त फेरि नरक नै गिर्नुपर्छ होइन त। त्यसो हुँदा उनीहरूले चाहिँ यदि हामी मनुष्य होइयो भने मनुष्य लोकमा वदन्यो शील सम्पन्नो कहामी कुशलम बहुम, हामी कहिले पनि शीललाई नबिगार्ने भन्नाइमा चाहिँ पञ्चशील चाहिँ कुनै हालतमा पनि नबिगार्ने, शीललाई परिपूर्ण राम्रो प्रकारले पालन गरेर कुशलम बहुम अरे फेरि यस प्रकारको यो डरलाग्दो नरकमा नआउनको लागि, नपर्नको लागि बहुम धेरै प्रकारका धेरै कुशल पुण्यहरू जम्मा गर्छौँ, कुशल पुण्य गर्छौँ भनेर त्यसरी भन्ने रहेछ। मनुष्यलोक आएका हामीले आफ्नो पुण्य सम्पत्ति जति बेसरी कमाइ गर्ने, शीलबाट प्राप्त हुने पुण्य, समाधिबाट प्राप्त हुने पुण्य, ज्ञानबाट प्राप्त हुने पुण्यहरू, साथै दानबाट प्राप्त हुने पुण्य, सेवा परोपकारबाट प्राप्त हुने पुण्य, कुनै पुण्य पनि नछोडिकन धनी भएर मर्ने अरे। धनी भएर मर्ने व्यक्ति गिर्न पर्दैन नि त अपाय। गरिब चाहिँ अब माथि जग्गा पाउँछ त, गरिब भनेको पुण्यको गरिब नि, पुण्यको धनी व्यक्ति चाहिँ अपाय दुर्गति जाँदैन, सुगति निर्वाणको बाटो लागेको हुन्छ। त्यसो हुँदा अलि दिन बाँच्ने हो मनुष्यलोकमा, बाँचुन्जेल धनी भएर बाँच्ने। बाँचुन्जेल के हो? धनी भएर बाँच्ने हो। त्यो आफू अहिले पुण्यको धनी भएर बाँचेको छ भने मर्दाखेरि पनि त्यो धनी व्यक्ति मरेको पुण्य सबै लान पाएको हुन्छ। बुझ्नुभयो नि? त्यो चाहिँ आफ्नो हो। त्यही भएर कर्म सकेत सम्मादिष्टिमा कर्म मात्रै आफ्नो हो, अरू कोही पनि आफ्नो, केही पनि आफ्नो भन्ने छैन। वास्तवमा यही शरीर त आफ्नो होइन भनेदेखि अरू केही आफ्नो हुन्छ त? आफ्नो हुँदैन। आफ्नो भन्ने आफूले गरिएको कुशल कर्महरू आफ्नो हो। अकुशल कर्मलाई चाहिँ आफ्नो नबनाएको नि त, पछि त लाग्छ, शत्रु हो नि त, आफ्नो शत्रु हो त्यो चाहिँ। आफ्नो मित्र चाहिँ आफूले गरेको कुशल पुण्यहरू। त्यसो हुँदा यो उमेरसम्म तपाईँ हामी कति कमाइ गरिसकियो हिसाब गर्नुभएको छ? श्रीलङ्कामा एक राजाले जहाँ जे पुण्य गर्दाखेरि पनि एउटा ठुलो किताब दिएर लेख्न लगाउँथे उनका सेवकलाई। उनले गरेका पुण्य कहाँनिर बिहार दान गरे, कुन दिनको कति तारिक बिहार दान गरेर दान अर्पण गरियो लेखिदिन्थे। कहाँनिर चैत्य दान गरे, कहाँनिर कस्तो कुन दिन कति सङ्घ निमन्त्रण गरेर घरमा दान पुण्य भयो, ती सबै लेखिदिन्थे। अनि राजाले आफूलाई कोही कोही बेलामा देशको परिस्थितिले चापेको बेलामा, अलि चित्त खिन्न भएको बेलामा अनि आफूले गरेका पुण्यको किताब पल्टाएर हेर्ने हो। मैले यहाँ यो पुण्य गरेछु, यति पुण्य यसरी गरेँ, यहाँ यति गरेँ, अनि सबै पुण्यहरू एक एक गरी हेर्दै जाँदासम्म यति पुण्य त गरिसकेछु, म पुण्यको धनी व्यक्ति हुँ। राजाले पुण्यको के व्यक्ति अरे? र धेरै जसोले गर्छन् कि गर्दैनन्? आफ्नो सम्पत्तिको हिसाब गर्छन्, तर कस्तो खाले हिसाब गर्छन् भन्दा मगुमा चाहिँ कति कल्ला त बनाए पत्थर, कतिको भाउ जान्छन्, यिनी बिक्री गर्ने भने कति पर्छन्, कति छन्, कति यिनी भए, ब्याङ्कमा कति छन्, सुना कति छन्, पत्थर कति छन्, त्यो हिसाब हुन्छ कि हुन्न होला? हुन्छ। एक महिनामा कति पालि हुन्छ? भइरहन्छ ने। एक महिनामा कसै कसैको त दिनौँ हुन्छ, कसै कसैको 2-3 दिनमा एकचोटि हुन्छ होला। र त्यो हिसाब त गरिराखिन्छ। अब अझै यति कोसिस गर्छु, यति बनाउँछु भन्ने पहिला भएकोलाई हिसाब गरौँ, अनि बनाउनेलाई फेरि योजना राखौँ। हो, यस्तै गरी पुण्यलाई हिसाब कति गर्नुभएको छ? मैले पुण्य कति पालि ध्यान शिविर बसेँ, शिविरमा कतिको नियम पालन गरेर बसेँ, कतिको मैले कोसिस गरेँ, कतिको समाधि भयो, म शिविरमा अष्टशील कतिको पवित्र राखेँ, मेरो कारणबाट कसैलाई बाधा पारे कि पारिन, र मेरो कारणले अरूको उपकार कति गरेँ, मैले कुन ठाउँमा कति दान गरेँ, के के दानबाट कति पुण्य प्राप्त गरेँ, मैले आचरण गरेर प्रज्ञा सही खण्डको यथार्थ स्वभावलाई जान्ने ज्ञान मलाई कतिचोटि भयो, त्यसलाई कति भावना गरेँ, हिसाब गर्नुभएको छ? त्यो असली आफ्नो सम्पत्ति हो नि, हो कि होइन? त्यो असली आफ्नो सम्पत्ति हो। असली आफ्नोलाई चाहिँ धेरै जसो हिसाब छैन। अर्काको सम्पत्तिलाई चाहिँ के हो? यो शरीरलाई आफ्नो भन्नुभएको छ, यो अर्काको हो। कसको हो? अर्काको हो। कर्मले अलि दिन लो जेसुकै गरे मनुष्य लोकमा भनेर छोडिदिएको हो। कर्मले उसले कतिसम्म छोडिदिएको छ त्यतिसम्म यहाँ के के गर्ने हो तपाईँ हामीले। उसले अब समय पुरा भयो भन्ने बित्तिकै हामी एक दिन त समय दिएन भन्न पाइन्छ? पाइँदैन। यो पनि अर्काको हो। जति खोजेको धन सम्पत्ति पनि अर्काको हो। आफू मरेर गएपछि उस्तै परे अंश भागबन्दा गर्दाखेरि दाजुभाइ दिदीबहिनीको झगडा भएका पनि कैयौँ छन् कि छैनन्? जाने बेलामा कसैको नाममा कागजपत्र गर्दैनन्, अनि गइसकेपछि एकछिन सबै आँसु बगाए के गरे, अनि बल्ल त्यो सम्पत्तिको मायाले गर्दाखेरि उहाँले मलाई यसो भन्नुभएको थियो, यो मेरो हो, यो चाहिँ मेरो हो। हो, त्यस्ता मुद्दाहरू पनि कति चलेका छन् कि छैनन्? त्यस्ता मुद्दाहरू पनि कति चलेछन्। अनि मुद्दा चल्दाखेरि त्यहीँ घरकै दाजुभाइ दिदीबहिनी अब अदालतमा मुद्दा चलेको छ, अनि बाहिरका मान्छेलाई उकिल गाँरे गर्नु पर्यो, अनि भएको पैसा जति उसलाई खिलाउनु पर्यो, आफ्नो पनि आफ्ना दाजुभाइको पनि। त्यस्तो पनि भएको छ कि छैन होला? त्यो पनि भएको छ। वास्तवमा त्यो सम्पत्ति मातापिता जो अब जति खोजेर जानुभयो, जाँदाखेरि सबै छोड्नुभयो, उहाँ बिदा भएर जानुभयो। उहाँहरूले छोडेको देखेपछि आफूले पनि ए मैले पनि त यो सबै छोडेर जाने हो भन्ने मनन गरे त हुन्थ्यो नि। मनन आउँछ त्यो बेलामा, मिले जति त मैले सबै लिन्छु, तर जाने बेलामा चाहिँ आफूले जो कमाइ गरेका पुण्यहरू त्यो मात्रै आफ्नो हुन्छ। त्यही भएर भगवानको शासन भएको समय सबैलाई पुण्यको खानी खुलेको समय हो। यतिखेर जति कमाइ गर्न सक्ने यतिखेर तपाईँ हामीले कमाइ गर्ने हो। त्यही भएर पहिला पहिलाका हाम्रा टीका गुरुहरूले पनि लेख्नुभएको छ नि, नारियो चन्द लोकस्मै यथा सुत्तानी कन्तरे तथा पारमी सुत्तानी कन्तव बुद्ध शासने। नारियो चन्द लोकस्मिन्, पहिला पहिलाका नारीहरू, धेरैजसो नारीहरू अब अरू व्यापार गर्न त्यति राम्रो सुविधा नहुँदाखेरि लुगा बुन्ने काम चाहिँ सजिलै गर्थे अरे। र अलि पछिका चाहिँ गुन्द्रा बुन्ने, चकटे बुन्ने काम जान्दछन् कि जान्दैनन्? हिजो आज पनि गाउँतिर गुन्द्रे चकटी बुन्ने काम गर्छन् कि गर्दैनन्?
बाब्यो ल्याए बाटे, त्यसको अब तोरण बनाए। पहिला पहिला अब यो हातले लुगा बुन्नेहरू त्यस्तै अब गुन्द्री बुने जस्तै, अनि ठिक्क अब ठाउँ बुन्ने ठाउँ मिलाउन पर्यो, मिलाएर धागोहरू सबै उसको उसको ठाउँमा बेरेर ल्याउन पर्यो। अनि यताबाट धागो कता कता छिराउने हो, कसरी मिलाउने हो, हो यसरी उनीहरूले गर्थे। अनि त्यो बेलामा अब उसले कति बुन्न सके, जति बुने पनि बिक्री हुन्छ, जति बुने पनि उति बिक्री हुन्छ, जति धेरै बुन्न सक्यो उति कमाइ हुन्छ भन्दाखेरि त अब त्यो गाउँ नै सबै लुगा बुन्ने गाउँ। अनि त्यो गाउँका नारीहरू अब उसले कति बुने, उसको कति बिक्री भयो भन्दाखेरि उसको भन्दा धेरै बनाउँछु, तै छाड कि मै छाड काम गर्छन् अरे। अनि तै छाड कि मै छाड काम गर्दाखेरि दिनको कामले मात्रै पुग्दैन भनेर अब त्यतिखेरको समयमा हिजो आजको जस्तो बिजुली बत्तीहरू थिएन। नहुँदाखेरि जुनेली रातमा नारियो चन्दलोकस्मिं यथा सुत्तानी कन्तरे, नारी यो लुगा बुन्नलाई धेरै कमाइ गर्छु भन्ने नारीहरूले चन्दलोकस्मिं, लोकस्मिं जब आकाशमा चन्द्रमा उदाएको समयलाई लिएर, आकाशमा चन्द्रमा उदाए भनेपछि उज्यालो छङ्ग उज्यालो देखियो, अनि त्यतिको उज्यालोमा गर्न हुने जति काम त्यतिकामा गर्ने, अनि धागो मिलाउने चर्खामा कता कता कसरी मिलाउने कुराहरू यिनी सबै त्यो जुनेली रातमा गरेर भ्याउने। अनि जब अनि राति एकछिन सुते उज्यालो भयो भन्ने बित्तिकैबाट अनि बुन्न सुरु भयो। अब जुनेली रातको समयमा राति पनि उनीहरूले काम गरेका हुँदाखेरि अनि त्यो समयमा त्यो पक्षभरि उनीहरूले लुगा धेरै बुन्न सक्थे। मैले यति बनाएँ, उसले मैले यति बनाएँ, उसले यति बनाए, तै छाड कि मै छाड नै त। अनि बनाए जति सबै बिक्री हुन्छ। हो त्यस्तै जस्तो अरे अहिले पनि त्यतिखेरका नारीहरूलाई चन्द्रमा उदाए भन्दाखेरि कमाइ गर्ने मौका खुलेर आयो हो भन्ने हुन्थ्यो अरे। त्यस्तै गरी अहिले पनि बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासन उदय भएको बेलामा बुझ्नुभयो नि, नारीयो चन्द लोकस्मिन् यथा सुत्तानी कन्तरे तथा पारमी सुत्तानी कन्थवो बुद्ध शासने। बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासन भएकै बेलामा पारमी सुत्तानी यो दुःखबाट पार हुन सक्ने पारमी पुण्यका सूत्रहरू, पारमी पुण्यका सूत्रहरू तपाईँ हामीले जति पुण्य गरिन्छ ती सबै यो दुःखबाट छुटकारा हुने, दुःखबाट पार हुने पारमी पुण्य गराउनु पर्यो। कन्थव बुद्ध शासने ती पुण्यहरू पनि अरे बुद्ध शासनमा तै छाड कि मै छाड पुण्य गर्नुपर्छ भनेर उहाँले लेख्नुभएको। मैले आज कति पुण्य गरेँ, भोलि कति पुण्य गरेँ, पहिला पहिला कति कति पुण्य गरेँ, मैले दानबाट पुण्य कति प्राप्त गरेँ, शीलबाट कति प्राप्त गरेँ, पुण्य गर्दाखेरिको तेजिलो चेतना मेरो कतिको भयो, यो महिनाभरि पुण्य कति गरेँ। शासन भएको बेलामा, शासन नभएको बेलामा त यतापट्टि ध्यान त्यति आउँछ त आउँदैन। अहिले त्यसो हुँदा शासन भएको बेला हुँदाखेरि ध्यान शिविर भनेर कतिपय 10 दिनलाई सम्पूर्ण त्यागेर आएर ठप्प ध्यानमा बस्न सक्नुभएछ। अब दैनिक शील समाधि प्रज्ञाको पुण्य मिलिरहेको छ। अनि ध्यानको साथसाथमै दानहरू पनि गर्नुभएछ। दान, शील, समाधि, प्रज्ञाको पुण्यहरू सबैमा दिनौँ प्राप्त भएको छ कि छैन? यही बेलामा कतिपय ध्यान भावना आचरण गर्ने योगीहरू हुनुहुन्छ।
योगी भनेको साधना गरेर निर्वाणको बाटोमा हिँड्दै गरेकालाई योगी भनिन्छ नि त। योगीहरू हुनुहुन्छ भनेर वयाउसा गर्छौँ भनेर बिहानै राति नै योगी भन्दा अझ पहिल्यै उठेर वयाउसा गर्नेले पनि चौकामा त्यो धुवाँ जति नै भए पनि त्यसलाई केही चाहिँ नमानिकन पकाई तुलाई गरेर ठिक समयमा तयारी गरिदिने वयाउसा पुण्यहरू पनि यो बेलामा धेरैले पाउनुभयो कि पाउनु भएको छैन? पाउनुभएको छ। कतिपय त्यो बिहानै आउन नसके पनि एकछिन भोजन बाँड्ने बेलामा भए पनि अलिकति भए पनि सेवा गरेर पुण्य लिइहाल्छु भनेर पुण्य लिन आउने थुप्रो हुनुहुन्छ। कोही चाहिँ अब परिपूर्ण आउन नसके पनि मेरो दान पुग्यो यस्तो ठाउँमा, मेरो दान यो भोजनलाई गरेको यो दान, मैले दान गरेको भोजनको प्रभावले योगीहरूको शारीरिक बल तागत बढेर आएर ध्यान भावना आचरण गर्नको लागि या निर्वाण जाने मार्गको लागि यो आहारको तागतले धेरै सहयोग पुर्याओस् भनेर दानीदाताहरूले पनि दान गर्नुभएको छ कि छैन? योगीहरू यो बेलामा दान गर्नुभएको दान, जो उहाँहरूले दान गरेको आहार, त्यो आहारबाट मिलेको जो शारीरिक शक्ति छ, त्यो शक्ति तपाईँ हामीले कहाँ लगाइएछ भन्दा निर्वाण जाने बाटोमा। भन्दाखेरि दान गर्नेको दान पनि निर्वाणको बाटोमा दान भएको छ कि छैन? यो हो नि त पुण्यको खानी खुलेको भनेर। र यसरी विभिन्न प्रकारले सबैले आफआफ्नो तरिकाबाट पुण्य धेरैले लिन पाउने अनुकूल छ यतिखेर। र केही नभए पनि अरूले राम्रो काम गरिराखेछन् भने पनि छेउबाट साधु साधु गर्न सक्नुभएको छ तपाईँहरूले, बहुत राम्रो हो भनेर खुसी भएर साधुकार गरे पनि पुण्य मिलिराखेको हुन्छ। बुझ्नुभयो नि? त्यसो हुँदा वयाउचा गर्नेहरूलाई पनि हो, रात दिन बिहानै उठेर बिहानदेखि बेलुकासम्म गर्न सक्नुभएको छ, मैले त्यति गर्न सकिनँ, तपाईँहरूले गर्न सक्नुभएको नै बहुत बहुत साधुकार छ भनेर खुसी भएर साधुकार गरिदिँदाखेरि पनि त्यही पनि पुण्य मिलेको छ। लिन जान्नेलाई यो समयमा पुण्य जताततै छ भने यतिखेर तपाईँ हामी पुण्यको धनी बन्छु भन्ने भने सजिलै बन्न सकिन्छ। मर्ने बेलामा गरिब मराई मर्ने कि धनी मराई मर्ने? धनी मराई मर्ने, मरेर जाँदाखेरि पनि पुण्य सके जति सम्पूर्ण लिएर जाने नजाने, बुझ्नुभयो नि? र भन्न खोजेको अहिले यो शासन भएको बेला त्यसैमाथि पतिरूप देशवासो, पतिरूप देशवासो, शासन फैलेको ठाउँमा बस्न पाउनु या गाउँमा, ठाउँमा, नगरमा बस्न पाउनु, त्यसलाई भगवान्ले मङ्गल भन्नुभएको छ नि त। ध्यान शिविर छ, धर्मको कार्य, शासनको कार्य जताततै छ, जतिखेर पनि आफूलाई त्यसमा सहभागिता हुने मौका छ भने यो मौका तपाईँ हामीलाई पहिला पहिलाको जन्ममा मिलेको होइन नि, मिलेको हो त? मिलेको होइन। किन एक टीका गुरुले के लेख्नुभएको छ भन्दा, शासनं पुण्यवन्तस्य पुण्यवन्तावलाभिनो सम्पसित्वा पगणहितुम अपपुण्य अलाभिनो। शासनम 4 असंख्य 1 लाख कल्पसम्मको पारमी सम्पूर्ण परिपूर्ण गरेर भइएको शासनम सम्मा सम्बुद्ध भगवानको शासन, यो शासन सजिलै भएको होइन नि त। भगवानको पारमी हेर्दाखेरि 4 असंख्य 1 लाख कल्प, 4 असंख्य 1 लाख कल्पभरिको यात्रामा उहाँको त्यो हिम्मत, योगीहरू 10 दिनको ध्यान शिविर बस्न त अब कति दुःख मानेको हुन्छ कतिपय व्यक्तिमा। एकछिन ध्यान बस्दाखेरि पनि बस्दै जाँदा आधी घन्टा भयो, समाधि पनि भएन, खटपट्टि छुट्न थाल्यो, गर्मीले पनि सताउन थाल्यो, समय पनि पुरा हुन अझै छ भनेदेखि के गर्ने होला, योगीहरूको सोचाइ आउँछ नि त त्यो बेलामा, बरु एकछिन उठेर बाहिर जान्छु, बाहिर गएर आउँदा ओर्दा समय पुरा हुन्छ भनेर उठेर बाहिर जाने पनि योगीहरू छन् कि छैनन् होला? छन्। किन भन्दा भर्खर बाहिरबाट आउनुभएको आधी घन्टामै बाहिर जानुपर्ने त हुँदैन नि, हुन्छ त? आधी घन्टामै बाहिर जानुपर्ने त हुँदैन नि। अनि यसो बाहिर जाने न्यु पारेर उठेर बाहिर गएपछि बिस्तारै जान्छु, आउँदा ओर्दा 15-20 मिनट लागिहाल्छ, अनि एकछिन बस्दा समय पुरा भइहाल्छ। हेर्नुहोस् है, यो एउटा 10 दिनको ध्यान शिविरमा एक घन्टा एक घन्टा एक घन्टा ध्यान विश्राम गर्दै गर्दाखेरि पनि आफ्नो हिम्मतले हार खाइसकेको। हेर्नुहोस् त, भगवानले 4 असङ्ख्य 1 लाख कल्पको यात्रा आउनुभएको हो, सानोतिनो हिम्मत हो। त्यो सुनिराख्नु भएको छ। आँखा दान गर्नुभएको साँच्चै सबै जम्मा गर्ने भने आकाशमा भएका ताराभन्दा पनि धेरै भन्ने सुन्नुभएको छ नि, होइन? आँखा दान भन्ने मनुष्य लोकमा भएको बेला मात्रै हुन्छ, मनुष्यको जन्ममा। ऊ देवताको जन्ममा भएको बेलामा आँखा दान गर्छु भनेर हुँदैन नि, मनुष्य लोकमा मात्रै हुन्छ, पशु लोकमा हुँदैन। र मनुष्य भएका भवमा पनि आँखा दान गर्नुभएको, आँखा निकालेर दान गर्नुभएको, यो सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न पाऊँ, धेरै प्राणीको कल्याण गर्न पाऊँ, आफ्ना ज्ञाति बन्धुहरूको कल्याण गर्न पाऊँ भनेर चर्य 3 प्रकारका हुन् नि त, बुझ्नुभयो नि? ज्ञातत्थ चर्य, लोकत्थ चर्य, ज्ञातत्थ चर्य, बुद्धत्थ चर्य भनेर यिनी 3 प्रकारका चर्यलाई बलियो समातेर जति कष्ट पनि बेहोर्छु मैले, तर मैले सबैको धेरै प्राणीको हित कल्याण गर्छु भनेर हिँड्नुभएको यो यात्रा हिम्मत, बुझ्नुभयो नि? त्यति यात्रा गरेर बल्ल सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर भएको शासन हो यो शासन, सजिलै भएको होइन। शासनम पुण्यवन्तस्य, अति पुण्य, तेजिलो पुण्य, 10 पारमी पुण्य, उपपारमी 10 प्रकारका उपपारमी पुण्य, परमत्थ पारमी फेरि 10 प्रकारका परमत्थ पारमी गर्दाखेरि 30 प्रकारका पारमी, पारमी, उपपारमी, परमत्थ पारमी, बुझ्नुभयो नि? पारमी, उपपारमी, परमत्थ पारमी भनेको जस्तै पारमी अहिले अब आफूले दान गरियो, जो आफूसँग भएको सम्पत्तिबाट आफूले दान गरियो, अनेक प्रकारका बनाएर दान गरिन्छ, विहार बनाएर दान गरिन्छ, भोजनलाई दान गरिन्छ, यो दान पारमी। उपपारमी भनेको आफ्नो अङ्ग त्यागेर दान गर्नु, आँखा दान गर्नु, कसैलाई किडनी चाहिएकालाई किडनी निकालेर दान गर्नु, आफ्नो शरीरको अङ्ग त्यागेर दान गर्नु, त्यसलाई दान उपपारमी भन्छ। तपाईँ हामीले 5 लाख दान गर्न हिम्मत आउँछ, आँखा निकालेर दान गर्न सजिलो छ र शरीरको अङ्ग त्यागेर दान गर्नु, यी अहिले किडनी कसले दान गर्यो कसलाई भन्ने सुनिराख्नु भएको होला, किडनी निकालेर दान गर्नु, उस्तै भरे ज्यान पनि जान सक्छ। हो यिनी उपपारमी। परमत्थ पारमी भनेको आफ्नो प्राण त्यागेर दान गर्नु, कसैको लागि आफ्नो प्राणै त्याग्देर दान गर्नु। बिचरा एउटा बाघ, बच्चाहरू थुप्रो छन्, बच्चाहरू थुप्रो हुँदा उसलाई कतै आहार मिलेन, अनि खोज्छ आहार मिल्दैन। आहार नमिल्दाखेरि कति दिन खाना नपाएकोले गर्दाखेरि पछि दगुर्न सक्ने हिम्मत पनि हुन छोड्यो। आहार नभएपछि दुध पनि सुक्दै गयो। अब ती बच्चाले दुध चुस्न खोज्छन्, छैन दुध, दुध सुक्यो। अनि त्यो बाघ पनि अब आहारको कोही आएर मुखमा पर्दिन्न, एउटा हरिणलाई पनि बेसरी खेदाएरै पक्रिन पर्छ। अब दगुर्ने हिम्मत पनि सकियो, गर्दा गर्दै गर्दा गर्दै उठेर बस्ने हिम्मत पनि सकियो, लम्बसार पर्यो, मर्न तयार भयो। अनि ती बच्चा पनि दुध यता चुस्छन् छैन, उता चुस्छन् छैन, अनि ती बच्चा पनि सबै अब मर्ने स्थितिमा पुगे। त्यो देख्नुभयो बोधिसत्वले, ओहो बिचरा बाघ, यो मर्यो भने यिनी बच्चा पनि सबै मर्छन्, यिनी बच्चा पनि सबै मर्छन्। अब यसलाई बचाउने कसरी? मासु खाने जात हो, अब मासु लिएर आऊँ भने मार्न पर्यो, उसलाई बचाउन अर्कालाई मारेर पनि भएन, भएन भएर मेरै मासु दिन्छु भएर बाघको छेउमा गएर सुत्दिनु भयो। उठेर खान सक्ने छैन तागत, त्यही बाघको छेउमा गएर सुत्दिँदा पनि उठेर खान सक्ने तागत छैन। ए उठ्ने तागत तक पनि छैन यसको भनेर अनि त्यहाँबाट आफ्नो तिघ्राको मासुलाई सट्टै काटेर निकालेर त्यो मुखलाई यसो लिएर मुखमा तर्र खुन चुहाइदिनु भयो। त्यसो चुहाइदिएर मासु कोच्याइदिनु भयो, आफ्नो शरीर काट्दै। अनि त्यति गर्दा बल्ल उठ्न सक्ने भएर अनि छेउमा सुत्दिनु भयो। खा, आफू पनि बाँच, बच्चालाई पनि बचा। सजिलो कुरा हो? सजिलो कुरा होइन। तपाईँ हामीले प्राण त्यागेर दान गर्नु भन्ने कुरा हिम्मत आउँछ? पर कहाँ पड्केको यहाँ आफैसँग आइहाल्छ कि जस्तो नि त। र त्यो परमार्थ पारमी हो। यस्ता पारमीका यात्रा 4 असङ्ख्य 1 लाख कल्पको यात्रा गरेर बल्ल यो सम्मा सम्बुद्ध ज्ञान पाउनुभएको, सजिलो पाउनुभएको होइन। त्यसो हुँदा अति तेजिलो पुण्यले भइएको यो शासन अरे। शासनम पुण्यवन्तस्य पुण्यवन्तावलाभिनो। हो, यस्तो शासनलाई कस्ता व्यक्तिले चाहिँ भेट्छन् भन्दाखेरि पुण्य तेजिलो पुण्य, पूर्व पूर्वको पुण्य राम्रो भएका व्यक्तिले बल्ल भेट्न सक्छन् यो शासनलाई। पुण्य तेजिलो भएका व्यक्तिले मात्रै भेट्छन्, नत्र भेट्न सक्दैनन्। बुझ्नुभयो नि? तीहरूलाई पुण्य थोरै भएका व्यक्तिहरूलाई भगवानको शासनमा स्वयं त्रिशरणगामी बलियो भएर, बुझ्नुभयो नि, शरणगामी बलियो भएर, त्रिशरणगामी भनेको बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। आजदेखिबाट लिएर मैले यिनी त्रिशरण मेरो लागि आफ्नो प्राण छन्जेल मेरा शरणगामीहरू हुन्, यहाँदेखि बाहेक मेरो अब शरण केही पनि छैन। हो यसरी त्रिशरणगामी भएर स्वयं ध्यान भावना आचरण गर्नु पाउनु भन्ने कुरा यो सानोतिनो पुण्यले हुँदैन। सम्पसित्व पगढेतुम अपपुण्य अलाभिनो। अपपुण्य पुण्य थोरै भएका व्यक्तिहरूलाई अरे भगवानको शासनमा अलिकति ओया उत्साह बडो भए पनि पुण्य लिन्छु भन्ने तक पनि मन जागेर आउँदैन। पुण्य थोरै भएकालाई होया उत्साह गर्न पनि पुण्य धेरै भएका व्यक्तिले मात्रै पाउँछन्। भित्र श्रद्धाले होया उत्साह गर्ने हुन्छ। अब श्रद्धा नभएका व्यक्तिले कतिपयले भन्न सक्छन्, ए तमहरू त्यहाँ गएर दिनभरि काम गर्नुहुन्छ, कति मिल्छ नि? सोध्ने व्यक्ति छन् कि छैनन् होला? सोध्ने व्यक्ति छन्। ए त्यहाँ बिहारमा गएर यसरी काम गर्नुहुन्छ, तमहरूलाई काम गरेको कति मिल्छ नि अरे सोध्ने व्यक्ति छन्। कहाँ आफ्नो श्रद्धाले गरेको, कति मिल्न भनेर सम्पत्तिको लोभले होइन। आफूलाई मिल्ने पुण्य जुन मिलेको चाहिँ देखाएर हुँदैन, जुन मिलेको चाहिँ देखाएर तै पनि कति मिल्छ नि। ती व्यक्तिलाई न ध्यान गर्ने श्रद्धा हुन्छ, न शील पालन गर्ने श्रद्धा हुन्छ, न शरणागामी लिन सक्छन्, न वयाउछा गर्न सक्छन्। त्यही भएर अनुकूल परेको सानोतिनो पुण्यले हो त। तपाईँ हामी त पारमीले टुप्पैमा आइसकेको छौँ। अब कोसिस गर्ने भने निर्वाणको ढोका खोलेर जान सक्ने स्थिति छ। बुझ्नुभयो नि? ढोका खोल्ने बेलामा अल्छी गर्नुभयो भने त केही लागेन, बुझ्नुभयो नि? तर हिम्मत चाहिँ राम्रो चाहिन्छ। कोसिस गर्ने व्यक्तिमा हिम्मत चाहिँ राम्रो चाहिन्छ। हिम्मतिलो व्यक्तिले मात्रै गर्न सक्छ, हिम्मत हारा व्यक्तिले गर्न सक्दैन। हिम्मत कमजोर भएको व्यक्तिको मन नै अर्कै हुन्छ नि त। आज 5 दिन, अझै 5 दिन छ हो, हेर्नुहोस् है, एक प्रकारको त्यो खाले आउँछ, एक प्रकारको ला 5 दिन त गइगयो भने जस्तो समाधि अझै राम्रो भइसकेको छैन, 5 दिन त गइगयो भनेर गएको समयलाई नम्यरे गर्ने व्यक्ति पनि छन् कि छैनन्? छन्। बल्ल 5 दिन हुँदैछ, अझै 5 दिन भन्ने व्यक्ति पनि छन् कि छैनन् होला? हिम्मत राम्रो भएकालाई मात्रै समाधि हुन्छ। समाधि राम्रो हुन थाल्यो भन्ने बित्तिकै योगीहरूको आफ्नो शरीरबाट अनुभव भइहाल्छ। समाधि राम्रो भएका व्यक्ति बस्दा बस्दै भर्खर अब नयाँ योगीलाई, पुराना योगीलाई त होइन, नयाँ योगीलाई ध्यान यसरी बसिन्छ, बस्दा बस्दै बस्दा बस्दै समाधि राम्रो हुन थाल्यो, समाधिको लक्षण देखिन थाल्यो भने एकातिर तानेको ताने तानेको ताने पुरा बाङ्गो भछु कि पुरा यसो भछु कि जस्तो आफू आफूलाई यस्तरी किन तानेको भनेर यसो सिधा बनाउन खोज्यो, फेरि तानेको ताने, अनि साँच्चै हेर्दाखेरि बाङ्गो भएको त छैन। पछाडि तानेको ताने, घच्याडे, कसैलाई घोच्याडेको घुच्याडे, कसैलाई थिचेको थिचे बनाएर यसो तलै टाउको पुगेको जस्तो पनि हुन्छ। र त्यो चाहिँ भर्खर भर्खर समाधि लिने व्यक्तिहरूलाई हुने लक्षणहरू। अनि तिनी लक्षणबाट कसैलाई कहाँनिर ठक्क चापे जस्तो किरकिर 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 बनाइराखे जस्तो, बटारे जस्तो, आएर ट्याप्प केही आएर टाँसे जस्तो, यिनीहरू समाधिका लक्षणमा आउँछन्। कसैलाई बस्दा बस्दै भारी भारी न भारी भारी न भारी थिचे थिचो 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 जस्तो पनि भएर आउँछ। कसैलाई हल्का भएर भुइँमा पनि छैन कि माथि नै आयो कि मेरो हात पनि छैन शरीर छैन कि जस्तो पनि हुन्छ। यिनी समाधिका लक्षणमा आउँछन्। अहिले ध्यान बस्ने योगीहरूमा कतिपयमा त कोसिस गर्ने व्यक्तिमा यिनी लक्षणहरू देखिन थाले कि थाले छैनन्। यो विपश्यना भन्ने चाहिँ यति यही शरीरमा जो भएको छ त्यसलाई जान्नु हो नि। बाहिर आयो आँखा बन्द गरिदिएको छ, बाहिर आयोमा झलझल्ते देखिनेतिर चाहिँ नजानु। बाहिर आयोमा जेसुकै देखियो त्यो आफूलाई मतलब छैन। समाधि हुँदै गएपछि देखिन सक्छन्, यिनी नसक्छन्, विपश्यनाका नमैहरू पनि देखिन सक्छन्, बुझ्नुभयो नि। तर बाहिर देखेको झलक तिनलाई चाहिँ केही पनि नलिनु, वास्ता नगर्नु। जेसुकै देख्यो भने यो केही पनि होइन भन्ने मनमा राखिदिनु। भरमा तानिन थाल्यो त्यसैमा गयो भने समत भावनापट्टि बगेर जान्छ। यदि सही प्रकारको निमित्त होइन र आफ्नो मनको कल्पनाबाट खडा गरिएको निमित्त हो भने तैपनि समत भावना पनि शुद्ध हुन सक्दैन। विशेष योगीहरूले देख्ने यो शरीरमै हेर्ने हो, यसैमै देख्ने हो। यहाँ के छ? पृथ्वी आप तेज वायु, दुख्ने, पोल्ने, चिलाउने, परपराउने, झमझमाउने, सिल्का हान्ने, यिनी स्वभावहरू जुनी स्वभावका नामै छैन। आफूले नाम राखेर भन्न जानिन्न, तर यहाँ अनेक थरीका छन् स्वभावहरू, बुझ्नुभयो नि। हो ती अनेक थरीका स्वभावहरूलाई हेर्दै जाने हो। हो त्यो स्वभावलाई हेर्दै गएर जान्दै गइयो भने, हो त्यो स्वभावलाई जान्दै गएको ज्ञान तेजिलो हुँदै गएपछि आखिरी यो शरीरमा त केही त रहेनछ, सब बनेर बिग्रिने मात्रै रहेछ। त्यो ज्ञानमा प्रष्ट हुँदै आउँछ। खोइ त म यहाँ कहाँ छ? छैन, मेरो भन्ने पनि छैन। जुन उत्पत्ति भइरहेको पनि हेर्छु भन्दा विनाश भइसकेको हुन्छ।
हेर्छु भन्ने मन पनि हेरिसक्दा त्यो पनि विनाश हुन्छ। कुनै पनि स्थिर रूपमा छैन। योगीहरूको ज्ञानमा यिनी हुँदै आउँछ। जब यिनी ज्ञानहरू हुँदै आयो भने त योगीहरू ढोका ढकढकाउन सुरु भयो, नजिक नजिक पुग्न लाग्नुभयो। भगवानले बाटो टाढा छैन, नजिकै हो, निर्वाण पनि टाढा छैन, यही खन्दकै छेउमै छ अरे, खन्दकै नजिकै छ अरे। अब कसैलाई भुँडी दुख्यो, बेसरी दुख्यो, बेसरी दुखेको बेलामा आफू आफूलाई कस्तो हुन्छ होला यसो विचार गरी हेर्नुहोस् त। खप्पी नसक्नुहुन्छ कि हुन्न? त्यो बेलामा व्यापार राम्रो चाहिन्छ कि पहिला त्यो सञ्च हुन चाहिन्छ? अरू जेसुकै होस्, यो सञ्च भइदियो हुन्थ्यो, त्यो सञ्च हुनलाई मात्रै जरुरी छ त्यो बेलामा, बुझ्नुभयो नि। अनि कसैले केही दबाई दिए, त्यो दबाई ठक्क सेवन गर्दाखेरि दुखेको सन्च भयो। सन्च भएपछि ओहो अघि कसरी दुखेको थियो, अहिले त काँडै निकाले जस्तो चट्टै भयो नि, सन्च भयो, छङ्ग भयो भन्ने हो। अनि त्यो सन्च कहाँ भयो भन्ने भने के भन्नुहुन्छ? सन्च कहाँ भयो? पहिला यहाँ दुखेको थियो, अब दुख्न छोडो भने पार त्यसलाई के भनिन्छ? सन्च भयो। त्यो सन्च कस्तो खाले हो भनेर सोध्ने भने भन्न जान्नुहुन्छ? मलाई त कस्तो सन्च भयो, ए सन्च भयो, सन्च भने कस्तो हो भनेर यदि सोध्ने भने सन्च यस्तो हो भनेर कसरी बताउनु? अप्ठ्यारो भयो कि भएन? त्यसो भए सन्च कहाँनिर भयो भन्दा जुन ठाउँमा दुखिरहेको थियो त्यो दुखेको हराउँदाखेरि सन्च भयो। दुखेको हराउँदाखेरि के भयो? सन्च भयो। हो त्यस्तै जस्तो यो खण्डलाई राम्रो गरी हेर्दै जान्दै गएपछि, यो अनित्यलाई जान्दै गएपछि यो दुःख सत्य हो भनेर ज्ञानले छर्लङ्ग जान्दछ। बुझ्नुभयो नि? अब दुःख सत्यलाई राम्रो गरी हेर्दै गएपछि निरोध सत्य कहाँ छ त भन्दा त्यो दुःख निभेकै ठाउँमा निरोध सत्य छ। बुझ्नुभयो नि? सन्च कहाँ छ? दुखेको हराएकै ठाउँमा सन्च छ। दुखेको हरायो भने त्यहाँ के छ? दुःख निभेकै ठाउँमा सुख निर्वाण छ। बुझ्नुभयो नि? सन्च हुनको लागि अब इलाज कसले गर्छ भन्दा दुखेकोलाई राम्रो गरी जानेकोले इलाज गर्छ नि। यदि मलाई यहाँ दुखेको छ भने जान्दै जाने छैन भने, दुख्न त दुखिरहेछ, दुखेको जान्दै नजानेको व्यक्तिले दबाई खोज्छ, ऊ सुरमा छैन, होसमा छैन, होसमा छैन र दुखेको उसले जान्दै जान्दैन, तर दुखेको दुखिरहेछ तर उसले जान्दैन, जानेन भने अब त्यसले त्यो दुःखलाई इलाज गर्न सन्च भन्ने खोज्छ। दुखेको जानेकाले बल्ल त्यसलाई सन्च हुन खोज्छ नि त। हो यो दुःख सत्य जानेकाले बल्ल निर्वाण खोजी गर्छ। बुझ्नुभयो नि? यतिखेर त टाइम पास गरे पनि पर्वाह छैन। जब दुःख सत्यलाई देख्न थाल्यो भनेदेखि त्यो बेलामा उसलाई निर्वाण प्राप्तिभन्दा जरुरी अर्को। बुझ्नुभयो नि? खुर्सानीभित्र भएको किरो पिरोमै हुर्केको छ। त्यो पिरोमै हुर्केको हुँदाखेरि पछि गएपछि त्यसलाई पिरोको अनुभव पनि हुन छोडो। खुर्सानीमा हुर्क्यो नि त किरो, तर खुर्सानी त स्वभाव उसको पिरो हुने स्वभावै हो। बुझ्नुभयो नि? हामीलाई पनि पिरो हुन्छ, उसलाई पनि, तर त्यही हुर्केको हुँदाखेरि त्यो पिरो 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 भित्रै धेरै समय आउँदाखेरि उसलाई त्यो पिरोको वास्ता हुन छोड्यो। जब त्यसलाई पिरोबाट निकालेर पानीले राम्रो साफसफाइ धोइ धाइ गराइदिएर अनि राम्रो खाना दिएर अनि राम्रोमा बस्न थालेपछि अब फेरि खुर्सानीमा पुग्दाखेरि त्यसलाई पिरो टाठै थाहा हुन्छ, ए यो त पिरो रहेछ, यहाँ त डरलाग्दो ठाउँ रहेछ। पहिला त्यही भित्र छौन्जेल त उसलाई पिरोको अनुभव। तपाईँ हामी पनि यो दुःख संसारमा काम क्रोध लोभ मोह मायामा चुर्लुम्म डुबेको अवस्थामा भइरहेको दुःख सत्यलाई दुःख जस्तो पनि जान्ने मान्ने छैन। किन सही यथार्थ परमार्थ दुःखलाई देख्नै सकिन्न नि त। अरू पखालेर चाहिँ यिनी क्लेशहरू समाधिले सबै पखालेर यसलाई शुद्ध चित्तलाई पवित्र बनाएर हेर्दाखेरि त बल्ल ए यो त साँच्चैको दुःख सत्य रहेछ भन्नुभयो नि। अर्को जन्म लिए पनि यस्तै दुःख सत्य नै हो भन्ने बिग्रिने नै हो। जे जन्म लिए पनि चक्रवर्ती राजा नै भए पनि दुःख सत्य नै हो, चाहिएन कुनै जन्म पनि चाहिएन। किन सही देख्यो नि त भन्नुभयो नि। हो यो सही देख्ने मार्गमा यो समयमा तपाईँ हामी आइपुगिरहेका छौँ। अब हाम्रो कोसिसको भरमा छौँ। धर्म देशना त तपाईँहरूलाई निर्वाण प्राप्त हुने देशना भइरहन्छन्, सिधै निर्वाण जान सक्ने देशनाहरू भइरहन्छन्, तर हिँड्न त आफैले कोसिस गरेर हिँड्ने हो नि त भन्नुभयो नि। पारमीले तपाईँहरूलाई शासनमा ल्याइदियो, धर्म सुन्न बुझ्न श्रद्धा पनि ल्याइदियो, पारमीले धर्म सुन्न सक्ने पनि बनायो। पारमी नभएका त अघि मैले भने नि वैयावचा गर्ने व्यक्तिहरूलाई पनि कसैले ए त्यहाँ दिनभरि कति दिनसम्म कति मिल्छ नि भनिदिन्छ, मिल्दैन त्यहाँ हामी आफ्नो पुण्यको लागि हो, ए केही पनि मिल्दैन जापान कुल्ली हो त्यसो भनेर बस्ने व्यक्ति पनि कति छन् कि छैनन् होला? छन् कि छैनन्? छन् नि त। पारमी अलिकति पनि छैन भनेदेखि ती पहिल्यै तर्किरहेका हुन्छन्। यी पुण्यबाट यो सत्यबाट तर्किरहेका हुन्छन्। तपाईँ हामीलाई अहिले पारमीले मनुष्य जन्म पनि मिल्यो, मनुष्य जन्ममा पनि कट्टरवादी मिथ्या दृष्टिबाट पनि जोगायो बुझ्नुभयो नि। भगवानको शासनमा आउने श्रद्धासम्म ल्यायो बुझ्नुभयो नि। अब यतापट्टिका यिनी सत्काय दृष्टि, सत्स दृष्टि, उच्च दृष्टि यिनी खाले चाहिँ अबको तपाईँ हाम्रो कोसिसले यिनलाई हटाउने हो। दृष्टि हटायो अनि दृष्टिका पछिबाट गएर यिनी तण्हाहरूलाई हटायो। पहिलो दृष्टि हटायो, अपायको ढोकालाई पहिला बन्द गर्न कोसिस गरौँ, पछिबाट बल्ल यिनी तण्हाहरू हटाउँदै गयो भनेदेखि त्यो बाटोमा पनि अहिले पारमीले त ल्यायो कि ल्याएन? यतिसम्म ल्याएर आफू रित्तै फर्किने हो भने त कसको कसुर हो? आफ्नै कसुर हो। आफ्नै कसुर, आफ्नै कसुर भएर दुःख पाइयो भने त भनिदिनु होला किन रोएको मङ्गले भन्नुभयो नि। र अहिले अब जति तपाईँ हाम्रा पूर्व पूर्वका अपरापरीय कर्महरू कति छन्, अहिले गरेका कर्महरू कति छन्, अकुशलहरू चार अपायमा फल दिने, तिनलाई हो यो दृष्टि हटाइदिने बित्तिकै तिनी सबै काटिन्छन्। क्षीणम पुराणम नवनत्थि सम्भवम, रत्न सूत्रमा आउँछ। क्षीणम पुराणम, पुराणम पहिला पहिला गरेका कर्महरू दृष्टि हट्ने बित्तिकै दृष्टि सम्बन्धका फल दिने कर्म सबै काटिन्छ। अनि दृष्टिबाट हुने अकुशलहरू दृष्टि हटेको हुनाले तिनी अकुशल अब हुन पाउँदैन बुझ्नुभयो नि। भनेपछि अपायबाट जोगिन सकियो भने त हामीलाई धेरै ढुक्क भयो कि भएन? त्यो अपायबाट जोगिनको लागि पनि हामीलाई धेरै जानिराख्न पनि पर्दैन, यही पञ्चखण्डलाई जान्दै भइहाल्छ भन्नुभयो नि। यो पञ्चखण्डलाई जान्नु, पञ्चखण्डको विषयलाई जान्नु, पञ्चखण्डको काम कस्तो छ त्यसलाई जान्नु। त्यति जान्दैपछि यसलाई छर्लङ्गै भयो भन्ने बित्तिकै दृष्टि हट्छ। किन दृष्टि यो खण्डमा हुने हो नि त बुझ्नुभयो नि। अहिले यो मौका योगीहरू सबैलाई मिलेको छ। तपाईँ हामीमा यहाँ पुण्यको मात्रै खानी खुलेको होइन, निर्वाणको पनि खानी खुलेको छ बुझ्नुभयो नि। यो सम्पूर्ण दुःखबाट जोगिनको लागि त्यति एउटै बाटो हो, मध्यम बाटो हो। यो मध्यम बाटो चाहिँ अब 5 दिन छन् अझै योगीहरू।
कोसिस गर्नुहोस्, हिम्मत बढाउनुहोस्, हिम्मत नहार्नुहोस्। ध्यान बस्दाखेरि सुरु गर्दा योपालि चाहिँ 1 घन्टा चाहिँ म कोसिस गर्छु खुट्टा नसारिकन नहल्लिकन भन्ने मन हुन्छ कतिपय, हुन्छ कि हुन्न? अनि बस्दै जाँदाखेरि अनि हिम्मत हार्दै जान्छ, योपालि त भएन, अर्कोचोटि चाहिँ कोसिस गर्छु। किन भन्दा हामीले कायलाई चाहिँ पहिला सुरु गरियो, मनलाई हामीले सम्झाउनेतिर लागिएन नि त। हामीले पहिल्यै अब ध्यान बस्ने बेला भयो भने चाहिँ आँखा मुख बन्द गर्नु भन्ने बित्तिकै योपालि चाहिँ यो मनलाई मैले कहीँ जानै दिन्न, मनलाई चाहिँ कहीँ जान दिन्न, हल्लिन दिन्न भनेर श्वास प्रश्वास श्वास प्रश्वास यसैमै मात्रै एक ध्यान हुन कोसिस गर्छु। मनको कोसिस बढाउनुहोस् न। विशेष चित्त उरिय विशेषता हो, काय उरिय विशेषता होइन। किन भन्दा समाधि भनेको यो मनमै हुने, उरिय पनि मनमै हुने, सती पनि मनमै हुने, यता प्रज्ञा पनि मनमै हुने, मनको काम हो। त्यसो हुँदा मनको हिम्मतलाई राम्रो बढाएर कोसिस गर्नुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र आजका एक दिनभरिका दान गर्ने दानीदाताहरू उहाँहरूप्रति मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा भन्यौँ, यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण।